कति वर्ष पुग्यो? वेट कति भन्यो? वेट कति भन्यो? 38। अब साइन्स is left.
हजुर, आज पुष्परानीमा जुन चाहिँ एउटा मेडिकल क्याम्प भयो नानीहरूको, त्यसको विषयमा दुई शब्द राखिदिनुहोस् न।
नमस्कार। जुन चाहिँ यो अन्डर आरबिएसके है, डिपार्टमेन्ट अफ हेल्थ जीटीएको तत्त्वावधानमा यो प्रत्येक स्कुलमा मात्रै नभएर प्राइमेरी स्कुल भयो, आइसिडिएसहरू भयो र एउटा स्कुल हेल्थको टिम छ है, जसमा म पनि यसमा इन्क्लुड भइरहेको छु। र प्रत्येक स्कुलमा हामी गइकन नानीहरूलाई हामी यो जुन चाहिँ चेक गर्छौँ कि हायर सेकेन्ड्री स्कुल भयो, एचएस प्लस 10+ भयो र प्राइमेरी स्कुलहरू भयो र प्रत्येक स्कुलमा गइकन हामी नानीहरूलाई यसरी चेक गर्छौँ। र चेक गरेपछिदेखिको लागि यदि कसै नानीहरूलाई हार्टको प्रब्लम भेटेको छ भनेदेखिको लागि उहाँहरूलाई थ्रु जीटीए एउटा राम्रो किसिमको व्यवस्था हामीले बनाएको छ, जसमा कि एउटा उदाहरणको रूपमा भन्नु हो भनेदेखिको लागि सपोज यहाँनिर कसै नानीहरू कन्जेनेटल हार्ट डिजिजको एउटा डिटेक्ट भयो है, सबभन्दा पहिला उहाँलाई चाहिँ एउटा इकोकार्डियोग्राफी भयो, एउटा इकोकार्डियोग्राफी गरेर चाहिँ एउटा डायग्नोज गरिन्छ कि त्यसको निम्ति चाहिँ जीटीए मार्फत एउटा सेलै बनिएको छ कि। र कसै नानीहरूलाई इकोकार्डियोग्राफी गराउनु पर्यो भनेदेखिको लागि प्राइभेट गराउनु पर्यो भनेदेखि लागि त पैसा लाग्छ कि, र तर जीटीएको मार्फतद्वारा चाहिँ उहाँहरूलाई हामीले मेडिकल कलेजमा पठाउँदा फेरिदेखिको लागि चाहिँ त्यो एउटा अपोइन्टमेन्ट लिइन्छ है। अपोइन्टमेन्ट लिएपछिदेखि लागि जीटीए अफिसमा हामी हेल्थ डिपार्टमेन्टमा खबर गर्नुपर्छ। त्यो खबर गरे पछाडिदेखिको लागि चाहिँ उहाँले चाहिँ एम्बुलेन्सको व्यवस्था गरिदिनुहुन्छ र एम्बुलेन्सको व्यवस्था गरेपछि लागि उहाँलाई घरबाट नै लिएर मेडिकल कलेज लान्छ। लगेपछि लागि इकोकार्डियोग्राफी गराए पछाडिदेखिको लागि त्यहाँबाट फेरि उहाँहरूलाई एम्बुलेन्सले नै घरमा ल्याइदिन्छ। यदि त्यो नानीहरूलाई कन्जेनेटल हार्ट डिजिज हो र अपरेट गर्नुपर्छ भनेदेखिको लागि चाहिँ उहाँहरूलाई कलकत्ता पठाइन्छ र कलकत्ता लाँदाखेरिदेखिको लागि पनि जीटीएको मार्फतद्वारा नै एउटा एम्बुलेन्सको व्यवस्था गरेको छ कलकत्तासम्म एट अ फ्री अफ कस्ट र आउनु जानुको त्यो व्यवस्था जीटीए डिपार्टमेन्ट अफ हेल्थद्वारा नै गरिएको छ। र यदि त्यो नानीलाई अपरेसन गर्नु परेको खण्डमा पनि फ्री अफ कस्ट अपरेसन गरिन्छ। र यो जुन चाहिँ किसिमको यो स्कुल हेल्थको प्रोग्राम जुन चाहिँ यहाँनिर अहिले सम्पन्न भइरहेछ, शनिबारको दिन आइसिडिएस हुन्छ कि र सोमबारदेखि लिएर शुक्रबार चाहिँ प्राइमेरी स्कुल र हायर सेकेन्डरी स्कुल र हाम्रो जति पनि छ यो म्युनिसिपालिटी अन्दरमा जति पनि पर्छ उहाँहरूलाई हामी साइमल्टेनियसली चेक गरिरहेको छौँ। र आज चाहिँ यहाँनिर पुष्पारानी स्कुलमा चाहिँ नानीहरूको एनिमियाको पनि टेस्ट भयो, जो टेक्निसियन चाहिँ खरसाङ सब डिभिजन हस्पिटलबाटै दुसन खाती पनि आउनुभएको थियो कि, र त्यसको निम्ति म्याडमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म्युनिसिपालिटीको आशा वर्करहरू जो हुनुहुन्छ उहाँले पनि यो टिममा कोअपरेट गरेर आजको यो कार्यक्रम चाहिँ एकदमै राम्रो भयो। र म्याक्सिमम् हामीले मोर देन के अरे मलाई लिस्ट दिनुहोस्, मोर देन सायद 60जना नानीहरूलाई चाहिँ हामीले यो जुन चाहिँ हेमोग्लोबिनको टेस्ट गरायौँ हगि। टेस्ट गरेपछिदेखिको लागि त्यस्तो किसिमको एउटा केही त भेटेको छैन, तर पनि मिनिमम 12% हेमोग्लोबिन चाहिँ यहाँनिर हामीले देख्यौँ र कतिजनालाई ज्यादा पनि छ, फेरि 16हरू पनि छ र उहाँहरूलाई चाहिँ हामीले यसो ब्लड डोनेट पनि गर्नुपर्ने रहेछ नानी तपाईँले भन्ने त्यस्तो सल्लाह पनि हामीले यहाँनिर डक्टरको मार्फतद्वारा चाहिँ दियौँ। र यो कार्यक्रम यसरी नै सम्पन्न भएर विभिन्न स्कुल्सहरूतिर पनि भइरहेको छ र त्यसको निम्ति हामी जीटीएलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभनेदेखि लागि जीटीए डिपार्टमेन्ट अफ हेल्थको मार्फतद्वारा अनि रोगी कल्याण समितिका हाम्रा के अरे चेयरम्यान के अरे दिवस छेत्रीज्यू हुनुहुन्छ, उहाँको इनिसिएटिभमा पनि यो म्याक्सिमम् कार्यहरू यहाँनिर सम्पन्न भइरहेछ र उहाँलाई पनि हामी आरबिएसको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।